44 इन्ची जस्तो अल्गो हुन्छ कि।
हजुर।
अनि त्यसमा चाहिँ ठक्क मान्छेले उभिएर चाहिँ पढ्नु सक्ने उसमा हुन्छ। तल चाहिँ जम्मा 20वटा, यतातिर 10वटा, भित्र 10वटा, अनि यता पनि त्यस्तै गरेर जम्मा 40वटा शिलालेख हुन्छ। त्यसमा चाहिँ तपाईँको नाम अटाउने हामी।
रेलिङ तयार भएको छ है यहाँ यसरी।
सबभन्दा एक नम्बर फाइदा भनेको भूकम्प निरोधक फाइदा। यसको चाहिँ किन निरोधक?
पछाडि अब यस्तो खालको ब्लक आउँछ होला।
ए यो तल्लो साइडकै जसरी तयार गर्दै हुनुहुन्छ। ल धन्यवाद है।
सोधेर जुनियर डक्टर
ल दर्शक महानुभाव, अहिले चाहिँ म गाेर्खा चाैतारी को यो बङ्कर निर्माण हुँदै गरेको ठाउँमा आइसकेको छु र ढलानको लागि अहिले चाहिँ पुरै यहाँ रड बुन्ने काम सम्पन्न भइसकेको छ भने अहिले पिलर राख्ने काम हुँदैछ र जाम गर्ने काम भनौँ न पिलर सँगै।
अब हामी यो मनकामना
र यहाँ गोपाल दाई हुनुहुन्छ भने अहिले पिलर राख्ने काम यसरी।
यिनीहरूको अल्टो भएको।
ल अहिले यहाँ समर दाई हुनुहुन्छ, उहाँ चाहिँ ग्रिलबाट।
सुरु गरेर मिल्दै मिलेको छैन कि।
र दाई अहिले के को तयारी हुँदैछ तपाईँहरूबाट?
यो अहिले यहाँ यो बङ्करको लागि पोस्ट लगाउने भोलि ढलाइ हुँदैछ कि यसको, अनि त्यो पोस्ट लगाउनको लागि चाहिँ सुरु गरिरहेको छ।
हजुर,
नमिलेर अलिकति यहाँ नाप हुँदैछ।
यसलाई चाहिँ पोस्ट भन्छ कि पिल्लर?
हजुर, पिल्लर र पोस्ट एउटै त हो नि।
ए पिल्लर भन्दा पनि एउटै हो, पोस्ट पनि एउटै हो होइन? र आज नै राख्दै हुनुहुन्छ कि हिजोबाट हो?
आजै हो, आजै।
आजै। आजै कतिवटा बस्दैछ दाइ?
यो राख्नुपर्ने चाहिँ 15, यो 17, 18वटा।
18वटा।
हजुर
ल अहिले कुरा मिलेको पनि कुरा आइसकेको छ होइन दाइ?
हजुर।
अब यही अनुसार नै बस्ने भयो। ल दाइ काम पनि गर्दै हुनुहुन्छ, कुराकानी पनि होइन। ल
यो चाहिँ जाम गरेको फिक्स गरौँ है त्यो। ल अब यहीबाट हामीले स्टार्टिङ गर्छौँ।
यहाँ डमर सर हुनुहुन्छ, यो ओके भयो भन्दै हुनुहुन्छ।
कसो गरेर चाहिँ ओके भयो त?
ए फेरि यहाँ एउटा चाहिँ गोजी, एउटा गोजी यता तल, एउटा गोजी यता भयो भने त हाल्नु अप्ठ्यारो हुँदैन।
यहाँ डमर सर आइसक्नु भएको।
सबै सिमेट्रिक हुनुपर्छ नि यो र यो गोजी। अनि यसरी कि हात अग्लो र लामो हुनु पर्यो।
हजुर,
त्यसले गर्दाखेरि हरेक कुरा सिमेट्रिक हुनुपर्छ। हाम्रो गाला यता एउटा यस्तो अनि यता भयो भने त हुँदैन नि त। त्यही जस्तो हो कि मिलाउनु खोजेको।
अहिले त्यहीमा छलफल हुँदै थियो डमर सर। ए
हो, त्यही नै हो।
र अहिले चाहिँ के भयो डमर सर, मिल्यो?
अहिले मिलाउनु पर्छ। अब यताको गाला यता ठोकेर यताको गाला यता मिलाएर तानतुन पारेर तन्काउनु पर्छ।
जसरी भए पनि मिलाउनु पर्यो।
मिलाउनु पर्ने बाध्यता छ।
र यो रडको काम सक्नु भएको कि के छ अब? अबको कामहरू के के डमर सर यो बङ्करको
टोटली सिक्यो। यो ढलाइ गर्ने हो भोलि।
ढलाई?
यो जाम गरेर ढलाइ गर्ने हो। यो चाहिँ हाम्रो पोस्ट हो, यसको लागि ढलाइ गर्ने हो
हजुर, भोलि भुइँ ढलाई
भोलि। यो ढलाइ गर्ने भन्ने प्लान हो हाम्रो।
प्लान। यो सँगै बाटोमा के छ डमर सर?
बाटोमा हुँदैछ नि तल सोलिङ हुँदैछ।
सोलिङ। सोलिङ अनि त्यहाँ पनि आरसिसी नै होइन त?
होइन आरसिसी हो तर पिसिसी गर्नु पऱ्यो नि त पहिला, त्यो यता रिटेनिङ वालको।
हजुर।
त्यसले गर्दाखेरि त्यो राखेको छ हामीले अहिले। त्यो
ल तलको टिम फाल्टै हुनुहुन्छ र यहाँ डमर सर हुनुहुन्छ।
कति आयो सर यहाँबाट?
अहिले म त्यहाँ पनि जानेछु।
यहाँबाट यो कति आयो डिफ्रेन्ट?
र मेन
यता त यो त निकै छ नि। यो नकाटेर लाउनुपर्छ होला।
हाम्रो सिमेन्ट त्यति नै हो। ए यो ढलाइ गर्ने
मसला अहिले फेरि नापजाँच गर्दै हुनुहुन्छ।
ल यो त्यो यो त लगभग सेन्टर छ
अहिले यहाँ समर दाई हुनुहुन्छ, उहाँहरू ग्रिल टिम हुनुहुन्छ।
यताको सेन्टर यता यसबाट हेऱ्यो भने यता लाग्छ यहाँ। त्यो कति ए ठिकै, जति चाहिन्छ त्यो काट्दै लाँदै गऱ्यो न, नाप्नु पनि सजिलो हुन्छ। यो साइड चाहिँ साइड हेऱ्यो कि अथवा त्यो लागेको हुन्छ। ग्राइन्डर त ल्याउनु होइन, ग्राइन्डर त्यो रेजर नै हेर्नु न।
यो आफैले नबनाएर पनि होला होइन डमर सर यस्तो समस्या? यो सुरु बेसदेखि नै आफूले होइन नि त।
होइन, हेर्नु त हेरेको हो, त्यो मेसिन चलाउँदाखेरि काटाइमा त्यो भुइँमा त धुलो लाग्छ र मेट्यो,
ए त्यो चाहिँ भयो है।
मेटिएपछि चाहिँ त्यो समस्या आएको हो।
अहिले
यो त्यो कति आएको छ?
यता घटाउनुपर्छ कहिले हुन्छ।
12 सेन्टी।
अघिकै आयो होइन। अब त्यो धागो बाँध्नु न, त्यो एउटा धागो बुट्टा यहाँ हान्नु त धागो।
निशाना राख्नुपर्ने भयो।
एउटा धागोको टुक्रा ल्याउनु न, उ त्यो धागोको टुक्रा।
ल फेरि नाप जाँच।
राजा साहब, राजा आउनु पाइन्छ त्यो गफले मात्रै।
त्यही हामीले हेरेको कुरा छ।
ल अझै पनि गर्दै हुनुहुन्छ यहाँ।
त्यही हो। अनि यो त भएको त प्लेट त
अलिक बाहिर आएर सर।
86मा आयो।
85 85
बाह्र न बाह्र,
ल यसरी चिन्ह लाउँदै हुनुहुन्छ अहिले।
ठिक छ। ल हुन्छ।
अब यहाँ पक्र फेरि, यहीँ पक्र।
ल अझै पनि नाप जाँच हुँदैछ।
त्यहाँ कहाँनिर आयो? बाह्र न त्यहाँ।
आउँछ लगभग।
1
त्यो ठिक छ, त्यो ठिक छ।
त्यो ठिक छ। बाह्र
दुईवटा तल 16 भन्ने 16 लिएको छ।
18वटा
अब
अहिले बनाउनु लगाउनु न।
पिल्लर लाउँदै हुनुहुन्छ।
अनि बाँध्नु बाँध्नु दर कस्नु किन्छ होला नि, यो पनि सकिन्छ।
र यो बङ्कर हट है को ढलानको लागि चाहिँ अहिले यहाँ रड बुनिसक्नु भएको छ।
ल हानिदिइहाल्नु त। सिमेन्ट घोल्नु जाउँ कोही थैली कि त्यो एउटा काटेको कता छ? त्यो लिएर आउनु पहिला। त्यो बिँडेको लिएर आउन, बिँडेको अरू काट्दै गरौँ।
यस्तो छ, यति बलियो है।
हो त्यो ल्याउनु त।
ल यहाँ यता जाउँ। यहाँ डमर सरै लाग्नु भएको छ आफै जाम गर्नको लागि कसरी मिलाउन सकिन्छ।
त्यसलाई काट्नु
अलिक सानो होलो न।
होइन होइन,
हुन हुन भयो।
लेभल हेर्दाखेरि ऊ त्यहाँ अलिक भत्काउनु पर्छ, ऊ त्यहाँ भत्काउनु पर्छ।
त्यो तलको चाहिँ भुइँ चाहिँ भत्काउनु पर्छ जस्तो लाग्यो।
ल्याउनु, ठकठके ल्याउन हौ।
त्यो खन्ती कहाँ पुग्यो? जान्छ, ठकठक ल्याउँदैन नि।
जाँदैन र त ऊ त्यो ल्याउनु भनेको त छिनो र त्यो
ठकठकेर छिनौँ। ढुङ्गा छ पुरै, ढुङ्गा छ, ढुङ्गा।
हो त्यो कहाँ जान्छ त्यो ढुङ्गा? अनि त्यो खन्ती तरुल खने जस्तो हो यो।
तल त दाइहरूलाई मसला बनाउनु
लु
ए अर्को
लाउनु।
हान्यौँ त त्यहाँ ल्याम कि ल्याम हानौँ त तल एकछिन
ठुलो छैन, अर्को डल्लो चाहिँ
ल ढुङ्गा नै रहेछ नि त निकै ठुलो।
माथिबाटै हान्नुपर्छ सर, माथिबाटै हान्नुपर्छ। जान्छ जान्छ, माथिबाटै हानौँ न, माथिबाटै हो त्यहाँबाट। अब माथिबाट
तल मसला बनाउनु लाउने हो।
म इन्क्लाइन पारेर हानु हानु।
हो यति दह्रो ढुङ्गा फेरि।
यो कहिलेको जुगको ढुङ्गा हो यो?
ढुङ्गा त डह्रो त
हो हो, त्यही भएर साह्रै बलियो।
त्यता पर्दैन, त्यता पर्दैन।
तल
यसको मेसो भेट्टाइएन नि त।
मेसो त हान्नु न ड्याम कि ड्याम फुटिहाल्छ त।
फेरि यहाँ राख्दै हुनुहुन्छ।
राख्नुलाई चाहिँ गाह्रो होला हौ।
खान्छ।
पुरा जति
ल मुनि बेसमा ढुङ्गा अलिअलि राख त, ऊ त्यो रोडाहरू ढुङ्गा रोडाहरू अलि मसिनो बिस्तारै।
जति अट्यो
ल धेरै नराख
अड्याउने भन्नुभएको होला।
ल यो हुने भयो होइन। ल यसलाई छोडिदिउँ।
ल एउटा मिल्यो, फेरि अर्को
अब अर्को यहाँबाट अर्को
यसरी।
यो कानसान सब एकछिन यो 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 त्यसमै
ल अहिले अब फेरि यहाँ समर दाइले अलिक छोटो बनाउँदै हुनुहुन्छ।
टाइम छोटो भएको छ यहाँ।
सर्ट लाग्छ।
ल अहिले चाहिँ धमाधम यो पिल्लर राख्ने काम भइरहेको छ। जम्मा 18वटा राखिँदैछ र यहाँ मुनि चाहिँ मुनिको भाग म अहिले यता अगाडिपट्टि देखाउनेछु। यस्तो छ है। भोलि चाहिँ ढलान हुँदैछ। यस्तो छ। ल दर्शक महानुभाव, अहिले चाहिँ यो गाेर्खा चाैतारी
केही नसक्नेलाई त झन् सस्तो।
को रेलिङमा लगाउनको लागि क्रस रेलिङ तयार भएको छ है।
तपाईँको सबभन्दा यसको के हो भने सबभन्दा एक नम्बर फाइदा भनेको भूकम्प निरोधक फाइदा।
यहाँ यसरी
यसको चाहिँ किन निरोधक भनेपछि यसको मेल्ट हुँदैन, एक आपसमा लक हुन्छ।
यो तयार भएर डाइरेक्ट आएर बस्नेछ है।
अनि त्यो चाहिँ तपाईँको गाह्रो बिचमा ब्लक टु ब्लक चले पनि इँटा जस्तो छरपष्ट हुँदैन।
यहाँ यसरी कलर पनि बस्नेछ, कलर गोल्डेन या पहेँलो बस्ने भन्ने कुरा छ।
छरपष्टै नभएपछि तपाईँको हाम्रो जनधनको क्षति भएन।
अहिलेको अवस्था चाहिँ यस्तो छ। फोनबाट देखाउँदैछु तपाईँहरूलाई क्रस खुकुरी।
इँटा त चर्केपछि त गयो नि त, छरपष्टै हुन्छ, तर यो चाहिँ हुँदैन।
त्योदेखि
अहिले त
र अबको काम भनेको चाहिँ यो बङ्करको ढलान होइन, ढलानसँगै यो पिल्लर राख्दै हुनुहुन्छ धमाधम डम्बर सरसँगै यहाँ इन्जिनियर लागिराख्नु भएको छ है। यस्तो छ भोलि। ल अहिले चाहिँ यहाँ बङ्कर मुनिको अवस्था है यस्तो छ, यस्तो छ है भित्रको अवस्था चाहिँ है। ल अहिले यहाँ उहाँहरू चाहिँ मिलाउँदै जाम गर्दै हुनुहुन्छ। निकै ठुलो टिम डम्बर सरसँगै यता इन्जिनियर सरहरू पनि हुनुहुन्छ। ढलानको तयारी पुरा। ल अब चाहिँ भने म गाेर्खा चाैतारी टिमबाट तयार हुँदै गरेको बाटोमा आइसकेको छु। बाटोमा चाहिँ धमाधम काम भइरहेको छ बाटोको पनि। र अहिले आधा धरान आउँजाउ चाहिँ यहाँ बाटो भएको छैन है। ल यहाँ धरान 11 कल्याण चोक है, यस्तो चाहिएमा चाहिँ जान सक्नुहुनेछ है। ब्लक चाहिएमा चाहिँ इन्टरलकिङ ब्लक। यता जाउँ अब। यहाँ सबैजना लागिराख्नु भएको छ बाटोको काममा। माथिल्लोपट्टि वालको काम हुँदैछ जहाँसम्म लाग्छ भने। यहाँ चाहिँ सिँढी हुनेछ। अहिले चाहिँ यस्तो छ। ल सबैजना यहाँ चाहिँ वालको लागि अहिले तयारी भइरहेको रहेछ। यस्तो छ बाटोको काम धमाधम भइरहेको छ। यो संरचना निकै तल है, गहिरोमा बसेको छ। अब चाहिँ म यहाँबाट माथि जान्छु। यहाँ गोपाल दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ हामी भित्रको काम।
एउटा दुईवटा तिनवटा, अहिले त तिनवटा न त चारवटा जानुपर्छ। फेरि त्यो लामो देख्छ कि उयो त्यो के सेक्सन लामो देख्छ कि
यहाँनिर त्यही र त यहाँनिर जस्तो यहाँ इन्ट्रेन्स त एक एकवटा भएन, त्यो ठुलै त भने मैले सबै
ठुलो डल्ला ठुलो डल्ला चाहिँ यहाँ जान्छ। त्यो सानो डल्ला छ नि, सानो डल्ला चाहिँ अनि सानोमा जान्छ कि।
अब भित्रको
ठुलो चाहिँ तपाईँको धेरै चाहिँदैन।
काम,
त्यो पछाडिको छ नि दाइ, त्यो त्यसमा चाहिन्छ, यसमा चाहिन्छ, अनि यो दुइटामा चाहिन्छ। यहाँ चारवटा, चार कति भयो, चार अनि चार छ, 10वटा। अनि माथि यो तिनवटा, तिनवटामा छवटा हुन्छ, तपाईँ 16वटा जान्छ त्यतातिर। त्यसलाई पछि फेरि यहाँ तल पनि यो अगाडिको रेलिङ पनि लाउनुपर्छ। 22वटा बनाउँछ भने त के गर्नु, यहाँ सानो चाहिँ बनाउनु पऱ्यो।
भित्रको काम चाहिँ निकै धेरै भइसकेको रहेछ है। हामी चाहिँ अब दैनिकै आउन भ्याएको छैन, त्यो सँगै अहिलेको काम
त्यसले गर्दा मेरो यो हातको
बाटोको काम
खोलो र बाँकी छ। अब त्यहाँ माथि टोइलेटको पनि ब्लक पुग्दैन, अनि यहाँ हाम्रो भ्यू पोइन्ट पनि बनाउने हो।
हाम्रो भ्यू पोइन्टको पर्दैन ब्लक।
होइन
भ्यू पोइन्ट माथि
यहाँको त पिलर मात्रै चाहिन्छ।
बन्नेछ।
त्यही त पिलर मात्रै,
त्यहाँ उताबाट पिलर हिसाबले त्यति मात्रै चाहिन्छ।
छाना रोजन दाईले तयार गर्नुहुँदैछ है।
पिलर मात्रै चार त
अहिले फ्रेम तयार भइसकेको छ।
पिलरमा जाँदैन नि त, 7 फुट अल्छो हो कि।
3 फुट मुनि भएर
गाेर्खा चाैतारीको भित्र यसरी
3 फुट मुनि तपाईँको त फाउन्डेसन आइहाल्छ ढुङ्गाको।
7 फुट
7 फुट माथिको हिसाब गर्नु तपाईँको फाउन्डेसन धेरै नजाने।
भित्री काम सुरु भइसकेको छ।
7 त्यहाँ 21 21 चौक 19 चौक 4 त एउटैमा गइगयो।
फिनिसिङको काम हुँदै आउँदैछ। ल दाजुसँग निकै दिनपछि र यो भित्रको कामबारे जानकारी दिन दाइ, यो के हुँदैछ?
यो चाहिँ हाम्रो जति पनि यो गाेर्खा चाैतारीभित्रको यसको डोनर्सहरू हुनुहुन्छ नि, त्यो डोनर्सहरूको चाहिँ शिलालेख राख्ने ठाउँ हो एउटा चाहिँ।
हजुर,
यो हाम्रो खुकुरी स्ट्यान्डको सर्कल डेकोरेसन हो कि। अनि त्यसले गर्दा यहाँ चाहिँ तपाईँको जम्मा हाम्रो 1200 प्लस नामहरू जान्छ कि डोनर्सहरूको, दाताहरूको।
दाताहरू।
अनि त्यसमा तपाईँको जम्मा 20वटा, यतातिर 10वटा, भित्र 10वटा, अनि यता पनि त्यस्तै गरेर जम्मा 40वटा शिलालेख हुन्छ। त्यसमा चाहिँ तपाईँको नाम अटाउने हामीले। त्यसको लागि डिजाइन प्लस चाहिँ अब भित्र गएर हेर्नुको लागि पनि एउटा यो स्ट्यान्डको डिजाइन हो क्या तपाईँको।
यो अहिले यो गाह्रो जस्तै उठिरहेछ नि, यसलाई चाहिँ अब यो दाताहरूको नाम भित्र र बाहिर गरेर राख्ने हो कि कसो भन्नुभयो?
हजुर हजुर यो यसमा चाहिँ तपाईँको यो अझै माथि उठ्छ, त्यसपछि यता र यता दुई भित्तामा शिलालेख बस्छ।
हजुर हजुर, हाइट चाहिँ कति छ दाइ?
हाइट तपाईँको यो झन्डै तपाईँको त्यस्तै 44 इन्ची जस्तो अल्गो हुन्छ कि।
हजुर,
अनि त्यसमा चाहिँ ठक्क मान्छेले उभिएर चाहिँ पढ्नु सक्ने उसमा हुन्छ, तल चाहिँ डिजाइन मात्र हुन्छ, तल चाहिँ टाइलको डिजाइन हुन्छ हाम्रो।
र अझै अब हामीले पिक्चरमा देख्दा चाहिँ अझै पनि राउन्ड होइन, भित्रबाट
भित्र चाहिँ तपाईँको स्टेपहरू हुन्छ, स्टेपहरू हुन्छ, त्यसले गर्दा त्यो खालको डिजाइनमा हामी जान्छौँ।
स्टेप, र यो सँगै यो रेलिङमा होइन खुकुरी, क्रस खुकुरीको छाप भएको पनि तयार।
त्यो बन्दैछ, त्यो हाम्रो झन्डै हाम्रो अहिले बनाउने हाम्रो इन्जिनियरकै सिनियर दाई हुनुहुन्छ दिपेन दाई, उहाँको फ्याक्ट्रीमा बन्दैछ। त्यो पनि अहिले हाम्रो झन्डै 300 हाराहारी पुग्न आँट्यो अरे होइन। अनि अब उहाँलाई आज मैले फाइनल एक्ज्याक्टली कतिवटा लाग्छ दिनुपर्ने छ, त्यसपछि त्यो काम पनि भइसकेपछि त्यो हामी धमाधम यहाँ ल्याउनु सुरु गर्छौँ।
त्यो चाहिँ कति लाग्छ भनेर पुरै तयार भइसकेपछि मात्र यहाँ ल्याउने हो कि?
होइन, मोटामोटी एस्टिमेटेड चाहिँ यति लाग्छ भने चाहिँ पहिला पनि डिस्कसन भएको, तर अब यहाँ अलिअलि प्लानिङहरू चेन्ज हुन्छ नि त, सानोतिनो प्लान चेन्ज।
हो
जस्तो यही डिजाइन पनि मैले झन्डै 4 चोटि चेन्ज गरिसकेँ, यो नाम बढेको बढेकै भएर के।
है, हो यो होइन, पहिले अब अलिक सानो।
सुरुवाती डिजाइन सानो थियो, तर नाम बढेपछि झन् बढ्दै बढ्दै गएर के, अनि त्यसले गर्दा चाहिँ डिजाइन चेन्ज हुँदै हुँदै यो चाहिँ चौथो डिजाइन हो।
ए
यहाँबाट पनि अझै चेन्ज भएको छ, पाँचौँ डिजाइन चाहिँ अब नगरौँ, यसमा एडजस्ट गरौँ भनेर चाहिँ त्यो भएको हो कि तपाईँको।
चौथो डिजाइनमा यतिको भएको छ, अझै पाँचौँ पनि आइसकेको छ।
पाँचौँ चेन्जेस आएको थियो, तर अब यसमै एडजस्ट गर्छौँ हामी। यो चाहिँ तपाईँको कस्तो हुन्छ नि, नामको सङ्ख्या घट्यो भने डिजाइन चेन्ज हुन्छ, नामको सङ्ख्या बढ्यो भने फेरि डिजाइन। अहिले चाहिँ हामीले 40वटामा ठ्याक्क अटाउने गरी गरेको थियौँ। त्यसमा चाहिँ हामीले फेरि अलिकति चलाखी गरेर एउटा शिलालेख चाहिँ अलिकति ठाउँ राखेको छौँ कि जस्ट इन केस त्यहाँ चाहिँ केही गर्नु पऱ्यो भने चाहिँ त्यो हुन्छ भनेर के तपाईँको त्यसरी गर्नु।
हो, छुटिहाल्यो भने पनि होइन राख्न मिल्यो।
छुटिहाल्यो भने प्लस अब तपाईँ केही लेख्नुपर्ने, फाल्टो लेख्नुपर्ने खण्डमा फेरि ठाउँ हुँदैन, अनि त्यसले गर्दा त्यसको लागि पनि हामीले ठाउँ चाहिँ रेडी गरेर राख्छौँ त्यसको लागि पनि।
यो भित्रको भयो दाताहरूको नाम राख्नको लागि ठाउँ तयार हुँदैछ।
हजुर हजुर।
यो सँगै दाइ अन्य
अरू तपाईँको अब रेलिङहरू बन्दैछ होइन, हामीले टाइल पनि ल्याएको छौँ। टाइल यहाँ छ हाम्रो।
टाली आइसकेको, टाली पनि आइसकेको छ।
हाम्रो चाहिँ के भयो भने हामीले यहाँ जुन फ्याक्ट्रीमा हामीले यहाँ लोकल बनाउने टालीको चाहिँ मेसिनदेखि लिएर सामानदेखि लिएर टेक्नोलोजी सबै छ होइन, तर प्रोसेसिङ गर्नु चाहिँ क्वालिटी आएन कि तपाईँको। हामीले झन्डै 1.5 महिना लागेर त्यो प्रोसेसिङ फलो गऱ्यौँ, प्र्याक्टिस गऱ्यौँ, कति गऱ्यौँ, तर एकुरेट प्रोडक्ट आएन क्या तपाईँको। त्यही भएर अनि अहिले यो टाली चाहिँ लाइटली यो चाहिँ तपाईँ एकदम बलियो टाली हो क्या।
हजुर, यो दुईटा छ त दाइ?
यो स्याम्पल लिएको, अब यहाँबाट चुज गर्ने हो, तर हामीले चाहिँ यो लाइटली यो टालीमा जाँदैछौँ कि यसले अलिक एन्टिक लुक पनि दिन्छ नि त, त्यो भएर चाहिँ अलिक यता
ए छान्न बाँकी। हो, ल यस्तो छ। यो सँगै यो चाहिँ के को लागि दाइ आएको ग्रिल?
यो चाहिँ हाम्रो यहाँ नालीको लागि, यहाँ नाली बन्छ नि त हाम्रो, नालीमा चाहिँ कभर हो कि त्यो,
ए माथिबाट।
यो माथिबाट कभर हो त्यो।
यो सँगै अब यो फलाइचाहरू सबै रेडी नै छ।
फलाइ चाहिँ अब सबै रेडी छ, तर अब यसलाई साफसफाइ गरेर यसलाई पेन्टहरू गर्नु बाँकी नै छ तपाईँको।
अब हाम्रो समग्रमा अहिलेसम्म आइपुग्दा यो संरचनाको काम चाहिँ के कति सक्यो दाइ?
स्ट्रक्चर त पुरै कम्प्लिट भइसक्यो, अब गेट बाँकी छ होइन। अब चाहिँ डेकोरेसन काम सुरु हुन्छ तपाईँको, यो खानाहरू लाउनु होइन, त्यसलाई टाइलहरू लाउनु, टाइलिङ गर्नु, माथि खुकुरीहरू राख्नुहरू काम सुरु हुन्छ तपाईँको।
कति प्रतिशत सक्यो भन्दा हुन्छ हाम्रो यो संरचनाको मात्र, अन्य त हुँदैछ बाँकी छ,
यो संरचना त तपाईँको अब स्ट्रक्चरको भन्यो भने त 95% सकेको हो। अब तपाईँको फिनिसिङको लागि काम बाँकी छ, फिनिसिङको चाहिँ अब सुरु भएको छैन, अब सुरु हुन्छ फिनिसिङको चाहिँ।
सिँगार्ने काम फिनिसिङ बाँकी।
हामीले चाहिँ यो शिलालेखको फाइनल पर्खेको हो कि अब यो आइसक्यो, त्यसले गर्दा अब हाम्रो यो सक्नु साथ हाम्रो यो फिनिसिङको काम सुरु हुन्छ तपाईँको।
हजुर, ल धन्यवाद दाजु जानकारी।
हजुर धन्यवाद।
ल दर्शक महानुभाव, अहिले भर्खरै मैले गोपाल दाईसँग पनि जानकारी लिएँ र उहाँले जानकारी दिइसक्नु भएको छ। यो चौथो पटकमा होइन यसरी तयार भएको छ। र अहिलेको अवस्था यस्तो छ। म भित्रै आएर तपाईँहरूलाई जानकारी दिँदैछु। र यसरी गाेर्खा चाैतारी है, धेरैजनाले धेरै नाम दिनुहुन्छ यहाँ घुम्न आउनेहरूले है। माछा पोखरी बनेको हो भन्नुहुन्छ, कसैले रेल कुदाउने ठाउँ हो भन्नुहुन्छ, तर यो चाहिँ तीन भुपु लाउरेहरूको समूहले चाहिँ तयार गर्नुभएको यो संरचना, पहिलो संरचना गाेर्खा चाैतारी तयार हुँदैछ। र भित्रको काम यस्तो छ, निर्माण काम धमाधम भइरहेको छ, उहाँहरूलाई डिस्टर्ब गर्न मिल्दैन होइन। अहिले चाहिँ यो स्टेपमा छौँ लाग्छ है। यहाँ दाताहरूको नाम रहनेछ र यो भित्र क्रस खुकुरी राख्ने पनि हामीले जानकारी दिइसकेका छौँ, यो भइहाल्यो होइन। र भित्रको काम चाहिँ यसरी हुनेछ, यस्तो छ। समग्रमा तयार भइसक्दा चाहिँ हाम्रो गाेर्खा चाैतारी चाहिँ यस्तो बन्नेछ
अब तल त्यो पेन्टको पुग्नु पर्यो, फ्याक्ट्री पुगेँ, आज सिमेन्ट लिएर आएँ।
र दाताहरूको नाम यहाँ रहनेछ।
तपाईँको यहाँ म बस्नुपर्ने भन काम ढिलो
यहाँभित्र जाने बाटो है, चारपट्टि नै क्रस खुकुरी रहनेछ है, चारवटा। यस्तो छ अहिलेको काम। बाहिर दाताहरूको नाम राख्नको लागि ठाउँ तयार हुँदैछ भनौँ है, यस्तो छ। अब भने चाहिँ म यहाँबाट यो देखाउँदै फेरि रिटर्न हुँदैछु, फर्किँदैछु। बाटोको अवस्था र धमाधम यो बाटोमा चाहिँ काम भइरहेको कारणले गर्दा मेसिनको आवाज आइरहेको छ। यस्तो छ अहिलेको बाटो। अहिले चाहिँ म बाहिर आइसकेको छु र यहाँ चाहिँ मेसिन होइन चलाइराख्नु भएको छ नि त। र यहाँ बाटो चाहिँ यो होइन सोलिङको काम भइरहेको छ र म यहाँ बाटोको अवस्था देखाउँदै जानेछु। यो बाटो चाहिँ भित्री बाटो भएको कारणले गर्दा पनि बाटोको साइज चाहिँ त्यति ठुलो छैन होइन। यो जति पनि नाप्नु भएको थियो गाेर्खा चाैतारी टिमले त्यत्रो चाहिँ भएन, किनभने अब बोट बिरुवा होइन निकै ठुल्ठुलो भएको छ, त्यसलाई नमारौँ नमासौँ भन्ने सल्लाह भयो नि त। त्यही भएर अहिलेको अवस्था चाहिँ यस्तो छ। सोलिङ धमाधम गर्दै हुनुहुन्छ।
ठिकै छ।
ठिकै छ है, माया गरेर दिनुभएको छ होइन।
अनि
ल अबको काम चाहिँ के हो? अहिले सोलिङ सक्नुभयो?
सोलिङ सकियो होइन, अब ढलाइ गर्ने हो।
हजुर, ढलाइपछि गाह्रो?
ढलाइपछि वाल ढुङ्गाको गाह्रो लगाउने हो।
ए यो हाइट चाहिँ कति?
हाइट चाहिँ के अब अहिले हामीलाई त यसको बराबर भनेको छ होइन।
ए हजुर, बाटोकै लेभल।
बाटोको लेभल। त्यस पछाडि अब यस्तो खालको ब्लक आउँछ होला।
ए यो तल्लो साइडकै जसरी तयार गर्दै हुनुहुन्छ।
हजुर।
ल धन्यवाद है जानकारीको लागि। उहाँहरू काम गरेर बाटोको अवस्था यस्तो छ। गाेर्खा चाैतारी एटिएमबाट धमाधम बाटो तयार हुँदैछ र आरसिसी ढलान होइन। र अहिले ढलानको लागि चाहिँ सोलिङको काम, वाल उठाउने काम भइरहेको छ। त्योसँगै बङ्करको काम होइन जानकारी दिए। त्योसँगै गाेर्खा चाैतारी संरचना र एकैसाथ धेरै काम भइरहेको छ। र आज निकै दिनपछि आएर यहाँबारे जानकारी दिएँ र सम्पूर्णलाई धेरै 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 धन्यवाद है दाता, सम्पूर्ण दाताहरूलाई। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर सँगसँगै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।